मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो। कोही बढ्छन् लक्ष्य प्राप्तिको निम्ति, कोही लड्छन् आफ्नो स्वार्थको निम्ति, तर नि मैले पाउनु छ मेरो लक्ष्य, मेरो जिन्दगीको सुनौलो पक्ष। मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो।
आज हामी मेरो बाटो शीर्षकमा केही कुरा सिक्दैछौँ।
सर, अनि सजिलो बाटो चाहिँ कसरी चिन्ने नि?
तिम्रो भित्री मनले जुन बाटो रोज्छ नि, हो त्यही बाटो राम्रो हुन्छ।
मनले गलत बाटो पनि त रोज्न सक्छ।
मौसम, तिमीलाई एउटा कुरा भन्नु थियो।
मलाई कस्तो कुरा?
हामी लाइब्रेरीमा आउँछौँ, उतै आऊ है मौसम।
तिमीलाई एउटा कुरा भन्नु थियो, जाऊ। मौसम, तिमीलाई एउटा कुरा भन्नुपर्ने थियो।
मलाई कस्तो कुरा भन न।
मौसम, तिमीलाई म कस्तो लाग्छ?
राम्रो छौ, तर किन सोधेको?
वास्तवमा मौसम, तिमीलाई म एकदम मन पराउँछु। I love you.
What?
हो मौसम, म तिमीलाई एकदम माया गर्छु। म तिमीलाई चाँडै आफ्नो बनाउन चाहन्छु।
वाहियात कुरा नगर। मैले त तिमीलाई एउटा राम्रो साथी मात्रै सोचेको थिएँ, तर तिमी त छि।
मौसम, मौसम।
साथी हो, तिमीहरूलाई एउटा क्वेसन सोध्छु है त। संसारमा एकजनालाई मात्रै माया गर्नु पर्यो भने तिमीहरू कसलाई माया गर्छौ?
म त मेरो आमालाई माया गर्छु, जसले मलाई संसारमा।
म त मेरो दिदीलाई माया गर्छु, बिचरा आँखा देख्न सक्दैन।
अनि राहुल, तिमी चाहिँ कसलाई माया गर्छौ?
म त आफूले आफैलाई माया गर्छु, अनि मात्र अरूलाई। अनि प्रणय, तिमी चाहिँ कसलाई माया गर्छौ?
हिजोसम्म कसलाई माया गर्थेँ थाहा थिएन, तर आज एकजना मात्रै माया गर्नु पर्यो भने पूर्णिमालाई गर्छु।
पूर्णिमा, अनि तिमी चाहिँ कसलाई माया गर्छौ?
म पनि प्रणयलाई माया गर्छु। मलाई त यो माया भन्ने शब्द सुन्दै भिक्क लाग्छ।
आफू त उही आफ्नै डार्लिङलाई माया गर्छ।
ए साँच्ची साथी हो, अनि मौसम खोइ त?
मौसम आउँदैछ त।
म यहाँ गफ टिपेर बसिरहेको छु, क्लासमा सर बसिसक्नु भयो।
अनि कति ढिलो गरेको, छिटो आइज न, गाडी छुट्ने बेला भइसक्यो। यो आइमाईको जातै साह्रै ढिलो गर्छ।
कति हतार गर्नुहुन्छ भन्ने बित्तिकै त्यसै हुन्छ त। यो सामानहरू ठिक पार्नु परेन, दही अचेतान चाहियो।
ल त भान्जा, राम्रै पढ्नु, बेला बेला फोन गर्दै गर्नु, सहरमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु। तर यो भान्जा बिग्रियो भन्ने कुरा चाहिँ मामाले सुन्नु नपरोस् नि।
ल त बाबु, जिन्दगी लामो छ। तपाईँको बुवा आमाको सपना तपाईँलाई ठुलो मान्छे बनाउनु थियो। हुन त उहाँहरू यो संसारमा हुनुहुन्न, तर पनि तपाईँले उहाँहरूको सपना पुरा गर्नुपर्छ है।
मामा, माइजू,
म तपाईँहरूको आशालाई कहिल्यै निराश पार्ने छैन। हुन त मैले मेरो जन्मदिने बुवा आमालाई त देख्न पाइनँ, तर उहाँहरूको अभाव मैले कहिल्यै महसुस गर्नु परेन। मेरो सबथोक तपाईँहरू। तपाईँहरू त मेरो भगवान् नै हो। तपाईँहरूलाई म कहाँ बिर्सन सक्छु र?
आकाश, अब जाने होइन? गाडी आउने बेला भइसक्यो। फेरि गाडी छुट्यो भने कत्रो बेर कुर्नुपर्छ, तँलाई थाहा छ नि।
हवस् त मामा माइजू, अब हामी लाग्छौँ पनि।
ल त बाबु, राम्रोसँग जानु। यो बाटोमा केही खर्च छ, खानु है नास्ता गाडी।
ल त सन्ते, भान्जाको राम्रो ख्याल राख है।
पढ्न भनेर सहरतिर त लागियो, कुन कलेज पढ्ने हो केही सोधेको छस् तैँले?
हेर, हामी त गाउँको मान्छे, कम खर्च हुने अनि पढाइ राम्रो हुने कलेजमा पढ्नुपर्छ, बुझिस्?
हेर, जुनसुकै कलेज पढे पनि आफू चाहिँ सुरुमा टक्क लभ गरिन्छ अनि मात्र पढ्ने हो। तर तैँले मलाई जतिखेर सन्ते सन्ते भनेर बोलाउँछ, यसरी सन्ते सन्ते भन्दा मेरो लभ पर्ला? सन्तोष भन्न, कस्तो दामी नाम छ।
सन्तोष, तँलाई सन्ते नै ठिक छ, बुझिस्? कति न लभ गर्ने। गाडी आइसक्यो, छिटै। मेरो बाटो, मेरो बाटो।
आज हामी इन्सुरेन्सको बारेमा पढ्दैछौँ। नेपालमा इन्सुरेन्स जम्मा दुई प्रकारका छन्, एउटा लाइफ इन्सुरेन्स, एउटा non life insurance. Life insurance नेपालमा जम्मा जम्मी 9वटा कम्पनी छन्। तीमध्ये तिमीलाई थाहा छ पहिलो लाइफ इन्सुरेन्स कुन हो भन त?
राष्ट्रिय बिमा संस्थान हो सर।
स्याबास, तिमीले ठिक भन्यौ। नयाँ देश भएर पनि तिमीले सही जवाब दियौ। साँच्चै राष्ट्रिय बिमा संस्थान नेपालको पहिलो लाइफ इन्सुरेन्स बिमा कम्पनी हो। त्यही अनुसारले अरू पनि नेपालमा बिमा कम्पनीहरू छन् होइन, तीमध्ये 9वटा बिमा कम्पनीको नाम सबैलाई अब भइगयो, हामीले भनिसकेको भए होइन। बिमा कम्पनी लाइफ इन्सुरेन्स भन्नाले चाहिँ के हो भनेदेखि जीवनसँग सम्बन्धित हो, मृत्युसँग सम्बन्धित होइन, होइन। जीवनसँग साससँग, मान्छे साससँग सम्बन्धित बिमा कम्पनीले चाहिँ लाइफ इन्सुरेन्स भनिन्छ। र त्यो लाइफ इन्सुरेन्स सिस्टम सरकारी हो भनेदेखि त्यसपछि प्राइभेट बिमा कम्पनीहरू खुलेका छन्, जसमध्ये हाम्रो विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरू छन्। तीमध्ये पनि अहिले हाल खुलेका भनेको जस्तै एउटा Prime Life Insurance, Guras Life Insurance, Surya Life Insurance र एसियन लाइफ इन्सुरेन्स बिमा कम्पनीहरू चलिरहेका छन्।